स्वागत छ मेरो अर्को भिडियोमा। आज हामी मोरङको एउटा निकै सुन्दर र लुकेको पर्यटकीय गन्तव्यको यात्रामा छौँ। यो मिक्लाजुङ गाउँपालिकाको साकरे चोकबाट उत्तरीतर्फ बढिरहेका छौँ। बाटो कच्ची र खरे खोला खोल्ची उकालो बाटो छेउमा देखिने सुन्दर दृश्यहरू, पहाडी हावाले यो यात्रामा छुट्टै आनन्द दिइरहेको छ। हामी क्रमशः चुली पोखरीतर्फ बढिरहेका छौँ। बाटोमा सुन्दर चुरे डाँडाकाँडाको दृश्य देख्न सकिन्छ भने केही ठाउँमा बाटो सहज र अप्ठ्यारो रहेको छ। जे होस् यात्रा रमाइलो रहेको छ। एकछिन हामी चौतारामा विश्राम गरेर फेरि अघि बढ्यौँ। माथिबाट तराईका सुन्दर फाँटहरू देखिन्छन्, साथै बाटोमा देखिने पहाडी टाकुरा र चिसो हावाले यात्रालाई झन ऊर्जावान बनाउँदैछ। केही समयको यात्रापछि welcome to चुली पोखरीको स्वागत गेटमा आइपुग्यौँ। यहाँको स्वागत द्वारले अब हामी सुन्दर पोखरी नजिक आइसकेका छौँ। बाटो कच्ची भए तापनि आसपास तलतिर देखिने सुन्दर बस्ती, खेतका आलीहरू र डाँडाकाँडाहरूले सुन्दर हरियाली गाउँले परिवेश झल्काउँदछ। मोरङ जिल्लाको मिक्लाजुङ-२ उत्तर पूर्वी भागमा पर्ने शान्त चारैतिर हरियाली र बिचमा मनमोहक चुली पोखरी रहेको छ। यो पोखरी चुरे पहाडी क्षेत्रभित्र पर्छ। यो डब्लु आकारको चुरे पहाडको काखमा रहेको छ। एकातर्फ गाउँ र तीनतर्फ घना जङ्गल रहेको छ। यहाँ मानिसहरू पारिवारिक वनभोज खान, फोटो खिच्न टाढा टाढाबाट आउने गर्दछन्। कति त हाइकिङ गरेर आउने गर्दछन्। यहाँको सुन्दरताले मनलाई साँच्चै नै आनन्द दिन्छ। यहाँ खाना बस्नका लागि पनि राम्रो व्यवस्था रहेको छ। पोखरीको काखमा आकर्षक होम कटेज र बास बस्ने ठाउँहरूले बसाइलाई अझ विशेष बनाउँदछ। त्यसपछि फेरि सुन्दर दृश्य बाटो हुँदै अघि बढ्यौँ। यो क्षेत्र चुरे पहाडभन्दा माथि रहेको पहाडी भूभाग हो। रमिते नाम नै रमाइलो वा रमणीय भन्ने अर्थबाट आएको। अहिले पिच बाटो भएर निकै सजिलो भएको छ। अहिले हामी टेन्ट टाउनमा आइसकेका छौँ। टेन्टभित्र आरामदायी ओछ्यान र झ्यालबाट सुन्दर दृश्य देख्न सकिन्छ। यहाँको खुल्ला ठाउँ र व्यवस्थित संरचनाले हाम्रो बसाइलाई विशेष बनाइदियो। अहिले बैकुण्ठे बजारको स्थानीय होटलमा बसेर मट्टी चिया पिउँदै स्थानीय जनजीवनको अवलोकन गर्दै मजा लिइरहेका छौँ। हस्त धन्यवाद।